3टा कोटा 3 जनाको भाग लगाएको रहेछ। एउटा नगरपालिकाको भागमा गयो नेपाली, एउटा तपाईँको इकाइको भागमा गयो, अब अनि एउटा तपाईँको व्यवस्थापन समितिको भागमा रह्यो।
भनेपछि यसमा आर्थिक चलखेल छ।
एकदम छ, 6 लाख सुन्नमा आएको छ, 6 लाख रुपियाँ एकजनासँग लिएको छ।
हामीले त्यही चाहिँ मिडियामा देखेको कुरो, सुनेको कुरो अब अचानक स्थगित गरियो भनेपछि स्थगित गरेको तुरुन्तै फेरि नियुक्ति भयो अरे भन्ने कुरो बाहिर आयो।
से हमरा के सुनने बा ओकर दामाद बा, नियुक्ति करता हूँ।
जी जी,
ये तो सुनले बानी मेयर के दामाद बा।
मेयरको कामले यहाँ सन्तुष्ट हुनुहुन्न?
छैन। उहाँ एउटा खालि चालो हाल्ने व्यक्ति मात्रै।
त्यो प्रक्रिया पुरा गर्न त 3 महिना लाग्छ, त्यो सम्पूर्ण प्रक्रिया गर्नलाई 2.5-3 महिना लाग्छ। र यहाँ तपाईँको सूचना नहुनु, त्यो सूचना टाँस नहुनु, वडा कार्यालयमा वडा कार्यालयलाई नबोलाउनु, वडा अध्यक्षलाई नबोलाउनु र आफै हेडमास्टरले गएर त्यो सूचना टाँस के अरे 10 दिनपछि अनि त्यहाँ गएर भनाभन हुनु।
प्रहरीलाई भने तपाईँको आखिरी कसैको नियुक्ति नै गर्नु छैन, प्रष्ट रूपमा जनता माविको ग्राउन्डमा जस्तै हाम्रा अन्य छिमेकी विद्यालयहरूले पनि परीक्षा लिइरहेका छन्, आफ्नै विद्यालयमा परीक्षा लिइरहेका छन्, मजाले सबैको उपस्थितिमा खुला प्रतिस्पर्धा गरेर परीक्षा लिएर तपाईँको के जान्छ र? कि विगतको विज्ञापनमा पनि दुईटा, एउटा मावि सामाजिक र एउटा प्राविको एउटा नियुक्ति हुने बेलामा त्यसमा पनि उहाँ धेरै विवादमा मुछिनुभयो।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी पर्सा जिल्लाको बर्नियारमा छौँ। पर्सागढी नगरपालिका वार्ड नम्बर 3 को बर्नियार बजारमा र बर्नियार बजारमा एउटा निकै ठुलो इतिहास बोकेको स्कुल छ। यो स्कुलको अगाडि छौँ हामी। यो स्कुलको नाम हो जनता माध्यमिक विद्यालय र स्कुलभित्रै पनि म तपाईँहरूलाई लिएर हिँड्न चाहन्छु। यही स्कुल हो जनता माध्यमिक विद्यालय, जो विद्यालय पटक पटक चाहिँ पछिल्लो समय केही वर्षदेखि पटक पटक विवादमा पर्दै आएको छ। एकपटक फेरि यो स्कुल विवादमा परेको छ। यसभन्दा पहिला पनि कमिसन लेनदेनको विषयमा विवादमा यो परेको जनता माध्यमिक विद्यालय विवादमा परेको थियो। यो प्राविधिक स्कुल निर्माणको लागि पनि विवादमा परेको थियो र प्राविधिक स्कुलमा योजना ल्याउनको लागि र योजना यो स्कुलमा विभिन्न योजनाहरू ल्याउनको लागि पटक पटक सरकारी कर्मचारीहरूलाई घुस दिएको प्रमाणहरू पनि फेला यो स्कुलमा परेको थियो। यसभन्दा पहिला पनि हामीले यो स्कुलका रिपोर्टिङहरू तपाईँलाई नेपाल पोस्ट टिभीमा हेराएको थियो। एकचोटि फेरि पनि यही स्कुल जनता माध्यमिक विद्यालय 3 जना शिक्षकलाई भर्ना गर्नको लागि, नियुक्त गर्नको लागि एक हप्ताको भित्रमा निकै ठुलो आर्थिक चलखेल गरी नियम मिचेर चाहिँ भर्ना प्रक्रिया यो विद्यार्थी शिक्षक नियुक्ति प्रक्रिया चाहिँ अगाडि बढाइएकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो तमाम विषयको भित्र रहेर कुराकानी गर्नको लागि यहाँ स्कुल प्रशासन नियुक्त भएका शिक्षकहरूसँग कुराकानी गर्नको लागि नेपाल पोस्ट टिभीको टिम यतिखेर हामी जनता माध्यमिक विद्यालयमा आइपुगेका छौँ। तपाईँ आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम वीरेन्द्र कुमार चौधरी, पर्सागढी नगरपालिका वार्ड नम्बर 3, यही जनता माविको अभिभावक, भूपू व्यवस्थापन समिति सदस्य।
तपाईँ पहिला पनि समितिमा पनि हुनुहुन्थ्यो, तर यो पछिल्लो पटक यो धेरै साह्रै चाहिँ विवादमा आयो तपाईँको स्कुल। अनि यसरी विवादमा आउँदा अभिभावकहरू तपाईँहरू के हेरेर बस्नुहुन्छ?
अब के हेरेर बसेछु भने पहिलाचोटि विवाद आएको हामी आवाज पनि उठाएको हो। अब यो मिडियाकर्मी त्यो बेला तपाईँ नै हुनुहुन्थ्यो, मिडियाबाजीदेखि सब थोक गरेको फाइल सब कलेक्सन गरेर तपाईँको प्रमाण प्रुफ जुटाएर फाइल गयो। लास्टमा हाम्रो स्थानीय निकाय भन्छ त्यहीँ गएर फाइल रोकियो, होइन, अब कारवाही भएन।
कारवाही भएन। अब यसपटक फेरि चाहिँ विवादमा आएको छ। अब यसपटक पनि के छ, तपाईँहरूले कसरी यो हेर्नुभएको छ? यो साँच्चीकै यो सेटिङमै भएको हो, आर्थिकै अनियमितता हो, नियम मिचेरै गरेको हो कि तपाईँहरू त्यतिकै विरोध गर्दै हुनुहुन्छ?
अब सेटिङ नभएको भए सर अब रातारात अब विज्ञापन गर्नु, रातारात तपाईँको स्थगित गर्नु, रातारात फेरि ओपन गर्नु भनेको बिना सेटिङको त हुँदैन सर।
यो सबै काम कति दिनमा भएको छ? हाम्रो जनता, हाम्रो श्रोता दर्शकहरूलाई बताइदिनुहोस् न।
अब विज्ञापन जस्तै तपाईँको अब हामी विरोध गर्यो अनि 6 गते तपाईँको स्थगित गर्यो, 7 गते 6 गते स्थगित गर्यो, 6 गते दिनभरि स्थगित रह्यो। भोलिपल्ट लमसम 5-6 बजे पुनः सरोकारवालालाई एक्जाम दिन भनेर अब बोलाइयो।
बोलाइयो,
अब बेलुका फेरि त्यो पनि तपाईँ हजुर होइन, स्कुल भनेको वीरगञ्ज पानालाल माविमा है।
स्कुलमै बोलाइयो। वीरगञ्जमा बोलाइयो।
हजुर, अब 2-3 मिनटको लागि मोबाइल आफ्नो उमा सब उमा हाल्यो अनि फेरि हटायो। अनि त्यसपछि फोन नम्बर सबको थियो, फोन गरी गरी यो पानालाल माविमा आउनु यति यति बजे भनेर बोलायो। अब हाम्रो सामुदायिक विद्यालय हो, समुदायको नैसर्गिक अधिकार छ, जान्नुपर्ने सूचना होइन, अब लिनुपर्ने त्यो छैन, यहाँ केही छैन। अब सेटिङ भएर हो, आफ्नो आफ्नो गर्नुपर्ने भएर त्यो लुकेर
आफ्नो आफ्नो भन्नाले कसरी कस्तो आफ्नो आफ्नो भन्न खोज्नुभयो?
आफ्नो भन्नाले अब जस्तै मेयर साहबको अब यहाँ मेरो बुझाइमा है तिनवटा कोटा तिनजनाको भाग लगाएको रहेछ। एउटा नगरपालिकाको भागमा गयो नेपाली, एउटा तपाईँको इकाइको भागमा गयो, अब अनि एउटा तपाईँको व्यवस्थापन समितिको भागमा रह्यो।
भनेपछि यसमा आर्थिक चलखेल छ।
एकदम छ, 6 लाख सुन्नमा आएको छ, 6 लाख रुपियाँ एकजनासँग लिएको छ।
बर्नियार स्कुल जुन छ जनता माध्यमिक विद्यालय पटक पटक चाहिँ विवादमा तानिँदै आएको छ। यसरी किन हुन्छ यहाँ? र प्लस यो लास्टचोटि जुन यो शिक्षक जुन तीनवटा नियुक्त गरिएको छ त्यो मा धेरै विवाद भयो। यो कुरो साँचो हो कि झुटो हो, के लाग्छ यहाँलाई?
यो कुरो त अब मिडियामा आए अनुसारको हामीलाई पनि अब यहाँको चाहिँ यथार्थ भित्री कुरो थाहा भएन।
हजुर हजुर
अब मिडियामा अब दुईपटक त्यो नियुक्ति हुनुभन्दा पहिला निर्णय गरेर नियुक्ति गर्ने भनेर माइनट साइनट पनि भइसकेको थियो।
हजुर हजुर
अब पछिल्लो चरणमा गएर अब शिक्षक नियुक्ति भनेर विज्ञापन खुलाइयो। अनि केही दिनमै फेरि चाहिँ नि त्यसलाई बिचैमा चाहिँ नि ल स्थगित भयो, विज्ञापन स्थगित भयो भन्ने कुरो चाहिँ मिडियामै आयो।
आयो। हजुर हजुर।
हामीले चाहिँ नि थाहा पाएको। अब स्थगित भयो भनेपछि अब के कारणले स्थगित भयो भन्ने हामीलाई चाहिँ नि त्यो आन्तरिक कुरो थाहा भएन। अनि स्थगित भयो भनेर हामी ढुक्कै थियौँ। अब किन होला आन्तरिक केही चाहिँ समस्या भन्ने कुराले
तर यो निकै 5, 6, 7, 8 गते त हाजिरै गराइसकेको छु, एकदमै हतारमा पनि गरिएको छ। यसमा पनि अभिभावकहरूको केही शङ्का उपशङ्का छ तपाईँहरूको?
अब त्यो बाहिर चाहिँ हामीलाई चाहिँ खासै बोलाइएको पनि थिएन। अब हामी अब समिति पनि परिएन। हामीले त्यही चाहिँ मिडियामा देखेको कुरो, सुनेको कुरो अब अचानक स्थगित गरियो भनेपछि स्थगित गरेको तुरुन्तै फेरि नियुक्ति भयो अरे भन्ने कुरो बाहिर आयो। हामीले जानेको
भनेपछि अब स्थानीयहरूको या तपाईँहरू जस्तो अभिभावकहरूको के छ भनाइ, माग के छ? यदि वास्तवमै त्रुटि भएको छ भने त्यो सच्याइनुपर्छ, छानबिन हुनुपर्छ कि पर्दैन? यदि कोही कतै कोही दोषी देखियो भने त्यस्ता व्यक्तिले कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो त अब अनियमित छ। अब त्यहाँ सरासर चाहिँ नि अब त्यस्तो सेटिङ छ आदि इत्यादि छ भने त त्यसको चाहिँ निष्पक्ष छानबिन हुन आवश्यक छ।
हमर नाम श्यामलाल चौधरी।
यी जनता माध्यमिक विद्यालय बार बार विवादमा आ रहल बा। पछिल्ला बार यी शिक्षक नियुक्ति के विवाद आइल बा, यी का ह अपने लोग के जानकारी बा एकरा बारे में?
एकर बारे में तो हमनी के जनता विद्यालय स्कूल बा तो सबके जानकारी करे के चाही।
जी जी।
ई जनता के स्कूल ह।
हाँ हाँ हाँ।
अपने अपने मनमाना भी समिति भी चेंज बा, डेट बीत गइल बा ओकर समिति के डेट बीत गइल।
समिति के डेट बीत गइल बा।
कय महीना कितना दिन और डेट बीत गइल ओकर, 26 गते बीत गइल। सुनता नहीं हमनी के
तो ई सब बात जब होला नियुक्ति करे के शिक्षक बढ़िया शिक्षक आओ, टैलेंट आओ, लड़का सबके पढ़ावे वाला आओ, तो ई विषय में अभिभावक लोग से, स्थानीय लोग से छलफल, अपने लोग ऐसा बुजुर्ग अभिभावक लोग से, अगुआ लोग से छलफल ना होला?
ना कहाँ करलस। और दिन करत रहे, दोसर समिति रहे दो। सारा मोहन सर हेड मास्टर बा ना, ई गलत बा। एन मतलब है जे अपने अपने राख के।
अपने कथी सुननी है? अपने इतना बुजुर्ग बानी, अपने कथी सुनले बानी कि ई शिक्षक भर्ना में आसे पासे नेता, मेयर के आदमी, हेडमास्टर के आदमी भर्ना भइल बा, ऐसन भी कुछ के हाला आइल बा?
हाँ, ये तो सुनले बानी मेरे के दामाद बा, नियुक्ति दामाद बा।
मेयर के दमाद बा, मेयर साहब के दमाद जी के भर्ना भइल बा ई तीन जने के बीच में।
बीच में एगो दामाद बा ओकर सेमरा के सुनने बा, ओकर दामाद बा, नियुक्ति करता वो मेरा और आदर्श के सलाह।
जी जी। तब अब अपने लोग के का कहना बा?
हमनी का नाम बा जे ये लगा बार बार काहे होई। हमारा स्थानीय व्यक्ति पकड़िया मनिहार बरवा टाड़ी भाई हमर नगर पालिका के स्कूल बा तो सब केहू रहे के चाही, बुझे के चाही।
तो ओकरा खातिर स्थानीय व्यक्ति खाली होला से ना होई, पढ़ल लिखल होए के पड़ल, टीचर शिक्षक लाइसेंस होए के पड़ल, ई सब यहाँ के लड़का सबके होई तब न होई।
जी ये यहाँ का आदमी के होकी के चाही। यहाँ के आदमी के देन बा, सब कुछ बा जी।
यहाँ के स्कूल बा।
मनिहार पकड़िया अब तो वार्ड अब हमनी के बढ़ गइल बा, वार्ड अध्यक्ष के भी सलाह नहीं है।
म आत्माराम अधिकारी, पर्सागढी नगरपालिका वार्ड नम्बर 2 महिला भोपू वडा सदस्य। अब म के भन्न चाहन्छु भनेदेखि एउटा नगरपालिका भनेको एउटा ठुलो घर हो। 9वटा वडा छ यो पर्सागढीमा भनेदेखि 9वटा वडा भनेको घर हो। यो घर परिवारलाई मिलाएर राख्ने एउटा जस्तो कि जनताले चुनेको एउटा मेयर, उहाँले यो सबै घर परिवारलाई कसरी सन्तोष राख्न सक्ने भन्ने क्षमतावान रहनु पर्यो। र उहाँले अहिले जुन
उहाँले त भन्नुहुन्छ मिलाएरै राखेको छु,
उहाँले अब मिलाएर राखेको, मेरो पनि त छ होला नि त, छोरी ज्वाइँ छोरा बेटी सबै कुरा होला नि। उहाँले एउटा अनियमितता के गर्नुभएको छ भनेदेखि एउटा पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बनियारको एउटा पकडिया स्कुलमा उहाँले एउटा 3 जनाको भ्याकेन्सी खोलेको ठाउँमा उहाँले गोड पसारामा कसलाई राख्नुभयो, त्यो मलाई एउटा जवाब चाहियो। मैले सूचना माग्न गइरहेको छु। र बनियारमा हाजिरी कसलाई भयो त्यो पनि म सूचना माग्न गइरहेको छु। आज म यो 15 गतिको दिन 2081 साल 12 महिना 15 गतिको दिन नगरपालिकामा आजभन्दा 7 दिन पहिले मैले सूचनाको करारमा कति कर्मचारी हुनुहुन्छ अनि डोरमा कतिजना हुनुहुन्छ, अब हाजिरी भएको कतिजना हुनुहुन्छ, त्यो चाहिँ नि म एउटा सर्वसाधारण जनता भए पनि मैले त एउटा सूचनाको अधिकार नेपाली नागरिकता भएको कारणले मैले पाउनुपर्छ भनेर मैले पाएको छैन।
पाउनु भयो कि पाउनु भएन? आरटीआई को एक्ट अनुसार तपाईँ माग्न पाउनुहुन्छ सूचना,
मैले सूचना माग्न गएँ, आज कोही पनि हुनुहुन्न, आइतबार आउनुहोस् भने आजभन्दा 3 दिन 4 दिनदेखिबाट म दौडिरहेको छु। सूचनाको अधिकार चाहिँ नि मेयर साहब आएर दिनुहुन्छ कि अब अर्को कोही व्यक्तिले आएर दिने हो कि त्यो थाहा छैन।
त्यसको लागि लिखित दर्ता गराउनु पर्छ तपाईँलाई।
लिखित दर्ता गराएर मैले प्रशासनबाट मैले दर्ता नम्बर सबै सारा चिज मैले लिएर आएको छु।
कति दिन भयो नपाएको,
आज 7 दिन भयो,
केही सुनवाई भएको छैन।
केही सुनवाई भएको छैन।
भनेपछि यो पालिका जुन छ कसरी चलिरहेको छ? यो तपाईँहरूलाई सूचना नदिने, अरू विकास निर्माणका कामहरू, गतिविधिहरू, यस्तो शिक्षक नियुक्तिको गतिविधिहरूमा के पाइरहनु भएको छ तपाईँलाई?
अब जनताको एउटा आकाङ्क्षा के रहेछ भनेदेखि आज बिहान म जुन पालिकामा उयो सूचना लिनुको लागि म गएको थिएँ, त्यहाँको जनताले मैले भने कि त्यो एउटा होटलको छेउमा बसेको थिएँ, यो बाटो यसरी किन उध्रियो भाइ भनेर भन्दा ऊ एउटा सर्वसाधारण व्यक्तिले नि ओ हजुर हामीले त अलि राम्रो गर भनेको सानो एउटा टेलर जस्तो लिएर आएर दाबेर यो उध्रेर गयो, सकियो। अब यो त उहाँ मेयर साहब 24 घन्टा देखिराख्नु भएको छ, उहाँले अब के भन्नुहुन्छ, अब त्यही गर्ने होला नि भनेर भन्छ।
मेयरको कामले यहाँ सन्तुष्ट हुनुहुन्न?
छैन, उहाँ एउटा खालि तालो हाल्ने व्यक्ति मात्रै। उहाँ अब उहाँले के चाहनुहुन्छ त्यो एउटा प्रतिपक्ष छैन, यो छैन, ऊ छैन, मैले जे गरे पनि हुन्छ, मेरो
नराम्रो गरेपछि, यसरी भ्रष्टाचार गरेपछि, अनियमितता गरेपछि त विरोध होला नि त, विरोध गर्नुपर्छ तपाईँहरूले।
हो विरोधको क्रम अब सुरु भएको छ। उहाँलाई म च्यालेन्जको साथ भनिदिन्छु कि अब मैदानमा आउनुहोस्।
म प्रतिक्रिया लिनको लागि यतिखेर पर्सागढी नगरपालिकाका पूर्व मेयर लोकनारायण यादवजीसँग म हुनुहुन्छ। उहाँको पनि म यो सन्दर्भमा प्रतिक्रिया लिन जमर्को गरेको छु, संक्षिप्त प्रतिक्रिया लिन्छु उहाँको। लोकनारायण सर, यो मावि जुन यो छ बर्नियारमा रहेको यो जनता माध्यमिक विद्यालय वडा नम्बर 3 मा रहेको, यो पछिल्लो केही विगत पछिल्लो वर्षदेखि निरन्तर विवादमा आइरहेको छ। यो विषयमा सरलाई केही जानकारी छ? यसभन्दा पहिला पनि विवादमा आएको थियो, फेरि एकचोटि शिक्षक नियुक्तिलाई लिएर विवाद भइरहेको छ,
ल धन्यवाद। हो, यसबारेमा त हामीलाई जानकारी आएको छ। करिब एक हप्तादेखि यो न्युजहरू होलीको 1-2 दिन पछिदेखि नै यो न्युजहरू चारैतिर छापेछाप भएको छ। अब खासमा भन्ने हो भने त्यो पकडिया बर्निहार विद्यालय उच्च माविलाई विवादमा त बेला बेलामा गरेकै हो, जुन तपाईँ कुरा भन्नुभयो। प्राविधिक शिक्षादेखि लिएर त्यो बिल्डिङकोदेखि लिएर अख्तियारदेखि लिएर बाँकी यहाँको विगतको त्यो प्राविधिक विद्यालयको त्यहाँ जुन उपभोक्ता कमिसनको चलखेल जुन देखियो, जुन उपभोक्ता समितिले आफै सबै सकारे सबै उ गरे, अब त्यसको छानबिन त्यस्तै गौण बनाएर राखिएको हो, त्यसको अगाडि बढाइएको छैन, स्थानीय तहबाट कुनै किसिमको ऊ भइराखेको छैन।
कमिसनको चलखेलदेखि लिएर।
अब त्यो पुनः अहिले आएर फेरि नयाँ एउटा मोड त्यसमा आयो। अब आफन्तलाई आफ्नो नाता रिस्तालाई गर्नका लागि अनि आफू हुनु, आफ्नो नाता खोतालाई हुनु, जस्ता
अहिले तपाईँ विपक्षमा हुनुहुन्छ, यसरी चाहिँ यो नियम मिचेर या आर्थिक चलखेल गरेर या कार्यकर्ता भर्ती केन्द्र या नातागोता केन्द्र, यो भर्ती केन्द्र यदि बनाइयो स्कुललाई भने स्कुलको पठन पाठन र गुणस्तरीय शिक्षामा यसले प्रभावित गर्छ। यो यहाँलाई पनि थाहा छ, आम यहाँको अभिभावकलाई पनि थाहा छ। यहाँहरू जस्तो विपक्षी नेताले त यसको विरोध गर्नुपर्थ्यो, जोरदार विरोध गर्नुपर्थ्यो।
एकदम जोरदार विरोध हामी गर्नुपर्छ र यसलाई हामीले पनि अब केही बुझ्न अब जान्न पनि हामीलाई 2-4 दिन समय त लाग्छ। त्यो पनि बुझेर पनि अस्ति हामी सिडिओ अफिसमा जाँदाखेरि पनि यो कुराहरू आयो, त्यहाँ पत्रकारजीहरू सोध्नुभयो, हामीसँग जिल्ला सहायक के अरे प्रशासक अधिकृतले पनि सोध्नुभयो। अब त्यहाँ सबै कुरा हेर्दाखेरि अब यहाँ अब जस्तो कि यहाँको वडा अध्यक्षले पनि त्यहाँ अभिव्यक्ति दिनुभएको छ, हिजो न्युजमा आएको छ। यहाँ स्थानीयसँग बुझ्दाखेरि त्यो 2-3 दिनमा कहीँ जाँच भएर सम्पूर्ण प्रक्रिया हुन्छ।
यहाँ मेयर यहाँ पनि पहिला मेयर हुनुहुन्थ्यो, तपाईँको कार्यकालमा पनि यस्ता गतिविधिहरू भएको होला।
हाम्रो कार्यकालमा त त्यो प्रक्रिया पुरा गर्न त 3 महिना लाग्छ, त्यो सम्पूर्ण प्रक्रिया गर्नलाई 2.5-3 महिना लाग्छ। र यहाँ तपाईँको सूचना नहुनु, त्यो सूचना टाँस नहुनु वडा कार्यालयमा, वडा कार्यालयलाई नबोलाउनु, वडा अध्यक्षलाई नबोलाउनु र आफै हेडमास्टरले गएर त्यो सूचना टाँस के अरे 10 दिनपछि अनि त्यहाँ गएर भनाभन हुनु, त्यसपछि पनि सिडिओबाट त्यो जानकारी उहाँलाई दिएर वडा अध्यक्षले त्यहाँ सबै दिनुभएको छ।
मेयरले आफ्नै अहिले सिटिङ मेयरले आफ्नै ज्वाइँलाई चाहिँ त्यसमा भर्ना गर्नको लागि यो गरेको हो भने पनि कुराहरू आइरहेको छ। यस विषयमा जानकारी छ यहाँलाई?
अब त्यो त जगजाहिरै छ नि, जब अब के छ त्यो वास्तविकता तपाईँले त्यहाँ जाँदाखेरि त सबै पाउनु नै हुनुभएको छ। तपाईँले त्यहाँ अभिभावकसँग, त्यहाँको जनतासँग, त्यहाँको टिचर मास्टरहरूसँग त्यो तपाईँ बुझ्नुभएकै छ। त्यो कुराहरू नभएको भए त यो त तपाईँ जान्न पनि गाह्रो हुन्थ्यो, तर तपाईँ बुझिसक्नु भएको छ त्यो कुराहरू। अब हामी अस्ति जाँदाखेरि त्यो सबै दिँदा पनि त्यो प्रक्रियाहरू रोकेर पनि फेरि सूचना
अब मेयर साहेबको भनाइअनुसार यो सबै प्रक्रियागत तरिकाले नै भएको छ। यदि तपाईँहरू या वडा अध्यक्षज्यू या केही अभिभावकज्यूहरूले पनि यो खारेजी हुनुपर्छ भन्नुभएको छ। यदि कथम कदाचित यो खारेजी भएन या हाजिर गराउने प्रयास गरियो भने यहाँहरूको अपकमिङ कदम के हुन्छ?
त्यो कानुनको अनुसारले सम्पूर्ण हुन्छ। अब त्यसमा अब जनताले त्यहाँको अभिभावकले त मान्दैन। अगर उहाँले कानुनबद्ध भएको छ भने अस्तिले उहाँले इन्कार किन गर्नुभयो कि म यसमा केही जान्दैन? बकायदा प्रशासकीय अधिकृतले भन्छ, म जन त्यहाँ सोद्धाखेरि कुरा गर्दाखेरि मेरो मोबाइलमा उनको ऊ छ, इन्टरभ्यू छ कि ल मलाई केही थाहा छैन यस सम्बन्धमा।
जनता माध्यमिक विद्यालयको सह प्रधानाध्यापक डिलीराम आचार्यजी मसँग हुनुहुन्छ। यो छलफलको लागि म सानो प्रतिक्रिया, उहाँको संक्षिप्त प्रतिक्रिया लिने जमर्कोमा छु। डिलीराम सर, यो जुन विवाद आइरहेको छ, यो विवाद के छ? यो साम्य हुने या यसलाई सर्ट आउट गर्ने प्रयासहरू विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिको तर्फबाट भइरहेको छ या तपाईँहरू यसलाई टुलु टुलु हेरेर बसिरहनु भएको छ?
अब खासै भन्ने भने त यो विवाद सकभर त टुङ्ग्याउनु पर्ने हो। मैले 1-2 दिन अगाडि प्रहरी सरलाई पनि भने, यो यस्तो विवादमा चाहिँ नजानु, तपाईँ पटक पटक विवादमा गइरहनु भएको छ। योभन्दा पहिला पनि यो नियुक्ति हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ, यो सम्भावित अब तपाईँको समय पनि धेरै कम छ, त्यो पहिला आगामी दिनहरूमा पनि विवादमा मुछिनु भएको छ। यो नियुक्तिका विषयलाई लिएर तपाईँ अलि संयम भएर, किनकि विगतको विज्ञापनमा पनि दुईवटा, एउटा मावि सामाजिक र एउटा प्राविको एउटा नियुक्ति हुने बेलामा त्यसमा पनि उहाँ धेरै विवादमा मुछिनु भयो र त्यो विवाद टुङ्ग्यो। र फेरि अहिले पनि उहाँलाई वास्तवमा म चाहिँ मेरो गुरुजी पनि हुनुहुन्छ उहाँ मोहन प्रसाद चौधरी, म गुरुको हिसाबले हेर्छु, नभए म उहाँभन्दा तहगत हिसाबले म सिनियर, म पर यहाँको चाहिँ लगभग जिम्मेवार व्यक्तिको हिसाबले हो। र मैले उहाँलाई भनेको पनि थिएँ, सर तपाईँ यो नियुक्ति गर्दै हुनुहुन्छ तर सबैसँग मिलेर सहकार्य गरेर विगतको दिन जस्तो नहोस्, आखिरी वार्डमा हुनुहुन्छ, यहाँका सबै समितिलाई मिलाएर गर्नुहोस् भनेर मैले पटक पटक सल्लाह दिएको थिएँ।
तर यो सहकार्य मिलन बिन्दु या सबैलाई मिलाएर भन्दा पनि यो राज्य संरचना जुन छ या यो नियुक्ति प्रक्रिया जुन हुनुपर्ने हो, यो निष्पक्ष र क्वालिटी एजुकेसन बनाउनको लागि जो दक्ष छ, दक्ष शिक्षकलाई चुन्नुपर्ने हो।
नियम सङ्गत गरे भइगयो नि, कसैलाई मिलाउनु पर्दैन।
एकदम सही हो। यहाँ जहाँ कि जब मैले मोहन हाम्रो प्रलाई भने तपाईँको आखिरी कसैको नियुक्ति नै गर्नु छैन, प्रष्ट रूपमा जनता माविको ग्राउन्डमा जस्तै हाम्रा अन्य छिमेकी विद्यालयहरूले पनि परीक्षा लिइरहेका छन्, आफ्नै विद्यालयमा परीक्षा लिइरहेका छन्, मजाले सबैको उपस्थितिमा खुला प्रतिस्पर्धा गरेर परीक्षा लिएर तपाईँको के जान्छ र भन्ने कुरा गरिरहँदा मैले विज्ञापन हुनुभन्दा अगाडिसम्म मैले उहाँलाई सल्लाह दिएको थिएँ। जब अचानक विज्ञापन भयो, म विद्यालयको सहायक पर हुँ, अरू बेला अप्ठ्यारो पर्दा अथवा शैक्षिक हिसाबले मैले यहाँको चाहिँ मार्गदर्शन गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। तर विज्ञापन जब खुलिसकेपछि न प्र न हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मसँग कहिल्यै पनि नजिक भएर रहनु भएन।
जनता माध्यमिक विद्यालयमा छौँ र जनता माध्यमिक विद्यालयमा हालै 3वटा विषयगत शिक्षकहरू नियुक्ति भएको छ र यो नियुक्ति प्रक्रियालाई लिएर चाहिँ यहाँ विवादहरू पनि सिर्जनाहरू भइरहेको छ र त्यसलाई सर्ट आउट गर्ने पनि प्रयासहरू विभिन्न निकायहरूबाट भइरहेको छ। अहिले तिनटैजना शिक्षकहरू यतिखेर हामीसँग हुनुहुन्छ। म स्कुल परिसरमै छु र एकजना हाम्रो शिक्षक सर हुनुहुन्छ। सर्वप्रथम म उहाँको प्रतिक्रिया परिचय लिन्छु। सर, आफ्नो परिचय दिनुहोस् न।
मेरो माधव राज घिमिरे,
माधवराज घिमिरे सर, तपाईँ कुन विषयको शिक्षक हुनुहुन्छ?
म नेपालीको
नेपाली विषयको हालै नियुक्ति भएको,
नियुक्त भएको अनि करारमा पनि म नाम निस्केको टिचर हो आएको।
करारमा पनि पहिला आयोगको। अब सर, यो जस्तै कि बर्नियार स्कुलमा यो अब इक्जामलाई लिएर, यो विज्ञापन प्रक्रियालाई लिएर र यो सिलेक्सन प्रक्रियालाई लिएर चाहिँ जुन विवादहरू उत्पन्न भएको छ, के छ अस्तिको इक्जाममा तपाईँ परीक्षामा सहभागी हुँदाखेरि त्यहाँ कुनै किसिमको मिलोमतो या त्यहाँ कुनै अनियमितता या आर्थिक चलखेल या यहाँसँग पैसा मागिएको भने केही कुरो छ हामीलाई पत्रकारलाई बताउन, त्यस्तो कुरो केही छ?
यो त अब हामीलाई यसो म अनभिज्ञ छु सर यसको लागि होइन।
हजुर हजुर सर,
अब हामीले प्रक्रिया अनुसार जुन विज्ञापन भयो, अब म नेपाली भएको हुनाले गर्दाखेरि होइन, नागरिक भएको हुनाले गर्दाखेरि कुनै पनि ठाउँमा अझ करारको त स्वतः हुने यो सिस्टम पनि छ होइन।
हजुर हजुर।
त्यो भएको हुनाले गर्दा पनि अब विज्ञापन भयो, रजिस्टर हामी दस्तुर तिर्यौँ नियमअनुसार, जुन हामी डकुमेन्ट हामी दियौँ, प्रमाणपत्रहरू दियौँ, दिइसकेपछि अनि परीक्षा सम्पर्क मिति तोकियो, सम्पर्क मिति भयो अनि परीक्षा हुन्छ भनेर फोन आयो, परीक्षा छ है आउनुहोस्।
बिचमा यहाँहरूसँग त्यस्तो म मिलाइदिन्छु आर्थिक चलखेलहरू यो मधेसमा तराईका जिल्लाहरूमा स्कुलमा कार्यकर्ता भर्नादेखि लिएर सबै विवादहरू आउने नै गर्छ हैन? यस्तो बिचमा तपाईँसँग म कुरो मिलाइदिन्छु या मतलब त्यस्तो अलिकता पैसा दियो भने तपाईँकै नै हुन्छ, यस्तो कुनै कुरो आएको छ?
यस्तो छ अब यो नेपालको परिप्रेक्ष्यमा के हुन्छ भन्दाखेरि अब अहिले प्रधानमन्त्रीले कुलमान उसलाई उ गरेर अब अर्को शाक्यलाई नियुक्ति गरे होइन, यसमा अब सालालाई गरेको भन्ने छ। अनि पछि फेरि अब जोडेर अब विद्यादेवी भनेर नेपालको पहिलो राष्ट्रपति उसलाई पनि अब केपी ओलीसँग यो छ भन्ने यो हल्ला हल्लाको संसार हो नि त। यो हल्ला हल्लाको संसार हो, कागले कान लगायो भने त्यसको पछि लाग्नु भने चाहिँ यो त अनुपयुक्तै हुन्छ होइन, उपयुक्त मानिँदैन।
यो तिनटै विषयको इक्जाम त्यही दिन भयो, 7 गते नै।
हजुर सम्पर्क यो 6 गते थियो, 6 गतेपछि अब 7 गते हुन्छ भनेर अनि हामीले 7 गते नियमपूर्वक जुन आयोगमा हामीले दिएको हौँ होइन, म करार लिस्टमा पनि परेको सरलाई देखाउँछु भने होइन, करारमा लिस्टमा परेको शिक्षक हो। अनि म यहाँ मात्र होइन सर, म 60 सालदेखि वीरगन्जको कलेज स्कुलमा पढाएको टिचर पनि हो नेपालीको, माधव घिमिरे भनेर चाहिँ वीरगन्जको गन्ने टिचरमै आउँछ सर म नेपालीको होइन।
अब इक्जाममा जस्तै कि यो नेपाली विषयको लागि जनता माविमा कतिजनाको आवेदन परेको थियो, यो परीक्षामा कतिजना सहभागी हुनुहुन्थ्यो तपाईँ?
परीक्षामा हजुर त्यो त मलाई यो 6 जना चाहिँ म सुन्नमा आएँ, नेपालीमा 6 जना थिए, त परीक्षामा चाहिँ 4 जना उपस्थित भएको चाहिँ अब सँगै हामीले देख्यौँ गऱ्यौँ। अनि हामीले त आएको अनुसार परीक्षा किन म लोकसेवा अफिसरमा पनि नाम निकालेको हुँ कि, फाइनलमा लास्टमा फालेको मान्छे हुँ म, सबै निकालेँ वीरगन्जको बुझ्नुहोस् कुनै पनि कलेजमा
विद्यार्थी पढाउनलाई तपाईँ आफूलाई योग्य ठान्नुहुन्छ?
आफूलाई होइन सर, यो त मेरो विद्यार्थी मोडल कलेजमा पढाएको अगाडि मेडिकल खोलेर बसेको छ।
यतिखेर अर्का विषयका शिक्षक उहाँ पनि भर्खरै नियुक्ति भएर चाहिँ यो हाजिर हुन आउनुभएको छ। तथापि हाजिरमा चाहिँ विवाद भइरहेको कुरा म पटक पटक यहाँहरूलाई मनन गराउँदैछु। म्याम हुनुहुन्छ, म्यामको एकचोटि परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम प्रविन्दा पन्जियार र म सामाजिक विषयको औमा नाम निकालेको है। अनि अब यहाँ त फर्स्टचोटि आउँदा 7 गते इक्जाम भयो हाम्रो। अनि 8 गतेतिर आउँदा यहाँ रजिस्टर त मैले उहाँ हेड सरले भन्नुभएको थियो, म्याडम साइन गर्नु, तपाईँको नाम निक्लिएको छ, तपाईँ निर्धक्क भएर आउनु, साइन गर्नु। भर्खर मैले साइन गर्न गइरहेको थिएँ, एकचोटि साइन गरेँ, 10 बजेर आफ्नो साइन गरेँ। अनि त्यतिकैमा अर्को सरलाई दिन जाँदाखेरि हाम्रो सुकमान तामाङ वडा अध्यक्षज्यूले त्यसमा साइन गर्नु हुँदैन, किन गर्नुभयो साइन गरेर उहाँले झिक्नुभयो रजिस्टर।
त्यहाँबाट मैले केही पनि भनेन, चुप लाएर बसेँ एकछिन। अनि बसेँ। अब मैले हेरेँ यहाँ धेरै अब के के भइरहेको थियो।
किन अब जस्तै कि किन उहाँले रजिस्टर चाहिँ यसरी स्कुल प्रशासनमा आएकै वडा कार्यालयमा यो स्कुल छ, वडा कार्यालय र नगरपालिका नै हेर्ने निकाय हो यो स्कुल, अहिले स्थानीय तहकै मातहतमा रहेको कारणले गर्दा उहाँ आफै जनप्रतिनिधि भएको कारणले गर्दा पनि किन उहाँले चाहिँ रजिस्टर खोज्नुभयो या त्यसरी चाहिँ उहाँ प्रस्तुत हुनुभयो?
हजुर हजुर हजुर। मलाई त केही पनि थाहा छैन सर। म त अब विज्ञापन खुलेको हामी विद्यार्थी भयो होइन, हामी विद्यार्थी भ्याकेन्सी हेऱ्यो, आफ्नो डकुमेन्टहरू लिएर आयो, फर्म भर्यो, जहाँ बोलाउनु भएको थियो त्यहाँ गएर इक्जाम दियो, नाम निस्क्यो, पास भयो। अब उहाँहरूको बिचमा हेड सरको हाम्रो बिचमा र हाम्रो वडा अध्यक्षज्यूको बिचमा खै के को राजनीतिक चलखेल हो कि के हो, मैले केही पनि बुझ्न सकेन। किन रजिस्टर खिच्यो त्यो पनि मैले बुझ्न सकिनँ सर।
अब जस्तै कि म्याम, मैले जानकारी मेरो स्रोतले पत्ता गरे अनुसार म्याम सखुवा प्रसौनी गाउँपालिकामा नि कार्यरत हुनुहुन्थ्यो पहिला, के छ अहिले कार्यरत हुनुहुन्छ कि त्यहाँ अहिले रिजाइन गरिसक्नु भएको छ?
हजुर हजुर, इसिडीमा। अब सर रिजाइन त गरेको छैन सर। अब यहाँ आउँदाखेरि यहाँ अब यता नाम निस्किया छ, अब फेरि उता साइन गरौँ भन्नु पनि हुँदैन। यता हाजिरी भइरहेछ, मैले अहिले त्यहाँ गएको छैन।
तर कहिलेसम्म उहाँले तलब खानुभएको छ? त्यहाँ जुन स्कुलमा पहिला कार्यरत हुनुहुन्थ्यो कहिलेसम्म तलब खानुभएको छ?
फागुनसम्मको दिइसक्नु भएको छ। अनि अब हेरौँ न सर, अब यहाँ के
त्यहाँको प्रको अनुसार चैतसम्म तपाईँले तलब खाइसक्नु भएछ।
ए त्यो अब होला सर चैतसम्मको होइन। अब सरले त्यहाँ हामीलाई भन्दै हुनुहुन्थ्यो म्याडम कहिले जानुहुन्छ उता, राजीनामा दिनु पर्यो। अब फेरि मैले यताको नीति नियम के हो, कसो हुन्छ, हुन्छ कि हुँदैन नबुझिकन अब उता मैले राजीनामा दिन मिलेन। अब यताको अब हाम्रो हेड सर र हाम्रो वडा अध्यक्षज्यूले के गर्नुहुन्छ त्यो बुझेर मात्रै म केही डिसिजन लिनुहुन्छु सर।
नमस्कार, मेरो नाम सन्दीप प्रसाद चौहान हो। मेरो बिन्दुवासिनी गाउँपालिका बबरा भाटा हो। यो हामीहरूको जुन यो विज्ञापन निस्केको थियो त्यसमा हामीले फेसबुकमा साथीहरूकोले भन्यो कि त्यो कि यसमा विज्ञापन निस्केको छ, यो धेरै राम्रो छ, सङ्घीय अनुदान कोटा हो यो भनेर यसमा भनेको। अब 5 गतेसम्म टाइम थियो र हामीले त्यसमा आएर टाइममा त्यो फर्म सरम भरियो होइन। 6 गते आएर भेटघाट थियो। भेटघाट गरेपछि समय थाहा भयो कि 7 गते हामीहरूको इक्जाम छ पानालालमा।
तर सो अगाडि 5 गते स्थगित गरेको पनि सूचना प्रकाशित भएको थियो, यसबारेमा तपाईँलाई थाहा छ?
त्यसको बारेमा सर थाहा छैन हामीलाई।
7 गते इक्जाम हुनुभन्दा पहिला केही स्थगित भएको थियो, विज्ञापनै रद्द गरिएको छ र यो परीक्षा पनि स्थगित गरिएको छ भनेर सूचना प्रकाशित गरेको छ प्रशासनले।
त्यसको बारेमा सर मेरो केही थाहा छैन हामीहरूको।
तपाईँहरू परीक्षा कहिले दिनुभयो त?
7 गते,
अनि यहाँ हाजिर कहिले हुन आउनुभयो?
8 गते
भनेपछि यहाँलाई लाग्दैन अलि हतारमै भयो, अलि टाइम लिन सकिन्थ्यो?
होइन सर। अब त्यहाँ भनेको परीक्षा भनेको त हामीले सूचना थियो पानालालमा 11 बजीदेखि हुन्छ, 11:40 इक्जाम भयो होइन। त्यस बेला अब्जेक्टिभ क्वेसन भयो, त्यसपछि सब्जेक्टिभ भयो, त्यसपछि त्यसमा नाम निस्केपछि फेरि त्यसमा सूचना भयो कि भोलि स्कुलमा भेटघाट हुन्छ भनेर।
म्याथमा कतिजना सहभागी हुनुहुन्थ्यो तपाईँहरू?
म्याथमा भनेको सर 2-3 जना थियो, तर टोटली हामी 8-9 जना जति थियो भनेको,
परीक्षामा सहभागी कतिजना थियो?
8-9 जना जति थियो सर।
8-9 जना जति सहभागी हुनुहुन्थ्यो उहाँहरू।
जी सर।
अब जस्तै कि तपाईँको विषयमा यहाँ कुरोहरू आइरहेको छ, तपाईँ पोखरिया नगरपालिकाको मेयर साहेब प्रद्युमन चौहानको नातागोताको मान्छे, नेकपा एमालेको कार्यकर्ता भन्ने कुरोहरू विवादहरू यहाँ आइरहेको छ।
बिन्दुवासिनी सर। त्यस्तो सर होइन सर, हाम्रो बिन्दुवासिनी गाउँपालिका हो, पोखरिया गाउँपालिका होइन सर।
मैले बुझेँ, तर मैले यस्तो कुरो आएको छ बाहिर कि तपाईँ प्रद्युमन चौहानको सिफारिसमा आउनुभएको छ। यो हाम्रो मेयर साहेब पनि त्यही पार्टीबाट पनि बिलङ गर्नुहुन्छ र यो कहीँ न कहीँ यो एउटा कार्यकर्तालाई यो अलिकता सेट गर्ने, भर्ती केन्द्र बनाउने जस्तो कुरोहरू विवादहरू बाहिर आएको छ। यस सन्दर्भमा तपाईँ केही प्रतिक्रिया दिन चाहनुहुन्छ एज अ शिक्षक?
त्यसको सर बारेमा हामीले केही थाहा छैन होइन। अब भन्नको लागि त जे पनि भन्न सकिन्छ, तर हाम्रो गाउँ भन्ने बिन्दुवासिनी गाउँपालिका प्रमोद तिवारी हो उहाँको होइन। उहाँकोबाट हामीले केही त्यसको बारेमा थाहा छैन। हामीले विज्ञापन हेऱ्यो, त्यसको आधारमा गएर हामी इक्जाम दियो। त्यसमा
एउटा बेरोजगार युवा जस्तै तपाईँले विज्ञापन हेर्नुभयो, अब जागिर नभएको कारणले गर्दा तपाईँ एकदमै दौडेर भर्ना गर्न यहाँ भ्याकेन्सी भर्ना आइहाल्नुभयो।
होइन, त्यस्तो छैन। म पनि कार्यरत थियो झौवा मावि स्कुलमा, त्यहाँको मैले त्यो स्वयंसेवकमा पनि त्यहाँ कार्य गरिरहेको थियो। 2 सालदेखि कार्य गरिरहेको छु त्यहाँ। पहिला तिमी हामी पनि बोर्डिङमा पढाइरहेको थियो, अहिले आयोगको पनि तयारीमा गरिरहेको छौँ हामी। पहिलादेखि भोलि पनि इक्जाम छ, माविको इक्जाम भनेको भोलि पनि चाहिँ 1 बजेदेखि छ। र हामी त्यो यति प्रदेशमा भनेको मकवानपुरमा परेको छ, मेरो भुटन देवीमा परेको छ त्यो।
जे होस् तपाईँ आयोगको तयारीमै हुनुहुन्छ।
जी सर।
अब जस्तै कि सर यो कुरो जुन आयो यो विवादमा, यो कतिको सत्यता छ? त्यस्तो मतलब तपाईँ यो भ्याकेन्सी भर्नुभन्दा पहिला अथवा इक्जाम दिनुभन्दा पहिला यो हाम्रो समन्वय एकाइ जुन छ, शिक्षा समन्वय एकाइ पर्साको प्रमुख हरि राउत कुर्मीसँग भेटघाट भएको, त्यस्तो कुराकानी भएको, कुरोहरू मिलाइदिनु भने जस्तो कुरोहरू गर्नुभएको या त्यस्तो केही छ?
त्यस्तो सर हामीसँग केहीसँग भेटभाट भएको छैन, न केही कुरा भएको छ। हामी आफ्नो बलमा
त बाहिर मान्छेहरूले यस्तो भनिरहेछ, तपाईँहरू त्यहाँ एकदमै यसमा धेरै आर्थिक चलखेल छ, फेरि प्रेसर छ, नेताको प्रेसर छ, त्यहाँको मेयर साहेबको प्रेसर छ, यहाँको मेयर साहेबलाई प्रेसर छ, जिल्ला समन्वय एकाइबाट प्रेसर छ भन्ने कुरो आइरहेछ, शिक्षा समन्वय एकाइबाट प्रेसर छ भन्ने आइरहेको छ तपाईँको नाममा। त्यस्तो तपाईँले केही पहल गर्नुभएको थियो प्रेसर गर्नलाई?
केही सर हामी पहल गरेको छैन त्यसमा, न हामी त्यसको बारेमा केही जानकारी छ कि यो कसरी त्यो र हाम्रो प्रिन्सिपल सर र उहाँको वार्ड अध्यक्षसँग के को रिलेसन हो, के को विवाद छ उहाँहरूको, हामीले त्यसको बारेमा केही थाहा छैन। तर हामी जब आयो त्यसमा पास भएर यहाँ नियुक्ति गर्न हाजिर गराउनको लागि सरले बनाउनु भयो, जब हाजिर गर्न गयो त्यसले खोसी लिनुभयो, अघि हाजिर गर्न पाउँदैन भनेर।
तपाईँ हाजिर हुनुभएको छ कि छैन?
त्यसमा त्यो दिन अहिले भर्खरै हाजिर गर्न गइरहेको थियो, त्यही बेला त खसी लिनुभएछ, तर त्यो खसी लिनुभयो, त्यसमा हामी केही विवाद गरेनौँ।
रजिस्टर खोसी लिनु। अब तपाईँ तिनजना हुनुहुन्छ तपाईँहरू, उहाँहरूसँग पनि, म्यामसँग पनि, अर्को सर हुनुहुन्थ्यो नेपालीको शिक्षक, उहाँसँग पनि म यही प्रश्न सोधेँ। अब तपाईँहरूलाई यति गरेर आइसकेपछि हाजिर हुन दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब सर यसको पनि नियम कानुन छ, जस्तै हामीले आयोग सहयोगमा नाम निकाल्यो, त्यसलाई स्कुलले हाजिर गराइदिइरहेको छैन, किन गराइरहेको दिएको छैन भने त्यसको पनि प्रोसेस छ सर।
अब माग के त तपाईँहरूको?
हामीले जसरी पनि त हाजिर हुने, अब उहाँको जे प्रब्लम छ उहाँले आफैमा कुरा गर्नुहोस्। हामीले त नियमपूर्वक र इक्जाम दिएर पनि आएको, त हाम्रो के गल्ती छ त्यसमा? अघि हाजिर गर्न दिइराख्नु भएको छैन। उहाँले जे प्रब्लम थियो टाइममा आफ्नो समस्या राख्नु पर्थ्यो, इक्जाम नगर्न नदिनु पर्थ्यो। हाम्रो पनि कति दिनको मेहनत बर्बाद भयो, हाम्रो इक्जाम छ माविको, तर पनि त्यो इक्जाम छोडेर यसको तयारी गरेर हामी कुनै नाम निकालिरहेछौँ चाहे केही गरिरहेको छौँ भने उहाँको जे प्रब्लम छ टाइममा सोल्भ गर्नुपर्ने।
हजुर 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 हजुर। नेपाल पोष्ट टिभि हेरिरहनुभएका तमाम दर्शकहरू हाम्रा र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा आएर हामीलाई सुनिरहनुभएका तमाम श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामी यो बर्नियार पर्सागढी नगरपालिका वार्ड नम्बर 3 को बर्नियार बजारमा रहेको जनता माध्यमिक विद्यालयको यो स्कुलमा जुन भइरहेको व्यथिति, भइरहेको विवाद र यो शिक्षक छनौट प्रतिक्रियामा लाखौँ लाखौँको आर्थिक चलखेल भएको, यसलाई स्कुललाई भर्ना केन्द्र बनाइएको, कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाइएको विषयमा विवाद भइरहेको छ। त्यो तमाम विषयहरूको विषयमा चाहिँ यो दुधको दुध पानीको पानी, सत्यको सत्य, गलतको गलत, झुटोको झुटो प्रमाणित गर्ने हामी प्रयास गरिरहेको छौँ, त्यसको सोधी खोजीमा छौँ। र यो अहिले शिक्षकहरू र यहाँको सहायक प्रधानाध्यापकसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र आगामी दिनमा अन्य विषयमा पनि अस्ति नै हामीले वडा अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ र मेयर साहेबसँग पनि यो विषयमा म सोधी खोजी गर्ने प्रयासमा छु। रेडियो सीमाञ्चल र नेपाल पोस्ट टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला र यस्तै यस्तै ताजा र सत्य घटनाहरू उजागर गर्ने हाम्रो अभियान जारी नै रहनेछ। अहिलेको लागि म मनोज पटेल ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।